भयो।
שלום, מה שלומך? בסדר. אני קירן, אני מטפל חדש שלך. אתה צריך לאכול עכשיו, בסדר? मैले के भने त? שלום, मैले आफ्नो इन्ट्रोडक्सन दिएपछि אתה צריך לאכול עכשיו, you need to eat now. את צריכה לאכול עכשיו. केटा भइदियो भने אתה צריך לאכול עכשיו, केटी भयो भने चाहिँ את צריכה לאכול עכשיו. अनि उहाँले ओके भनेपछि चाहिँ रेगा रेगा अनि बा भनिसकेपछि अब मैले के गर्ने त? ह्यान्ड सेनिटाइज राम्रोसँग गर्ने है, ह्यान्ड सेनिटाइज उ त्यो गर्ने। अनि उहाँको हातलाई पनि हामीले के गर्नुपर्छ, उसको रेडी बनाउनको लागि चाहिँ ऊ त्यो टिभी अघि नै भिडियोमा हेरे जस्तै दुईवटा टावेल एउटा भिजाएर है बिना साबुनको उहाँलाई हामीले खानिदिनु पर्ने भएकोले गर्दाखेरि हामीले चाहिँ अहिले आरुखात बोकेको टाइम छ। उहाँ चाहिँ नर्मल मान्छे, हात मात्र उ त्यो छ, नर्मल्ली खानुहुन्छ भनेपछि चाहिँ हामीले चाहिँ उहाँको ट्रे ल्याउने होइन, ट्रे ल्याएर सबै चिज यहाँ राख्ने र उहाँलाई के गर्ने त आफ्नो हाइटमा सलोम सलोम। अब मैले चाहिँ उहाँलाई चाहिँ के गरेँ, माथि ल्याइदिएँ, बिस्तारै ल्याइदिएँ। इजरायलीको उसमा आरुखात बोकेरहरूमा चाहिँ के के हुन्छ, उहाँलाई 45, 50 डिग्री, 35 यसमा हेरेर गर्नु होला है। इजरायलको आरुखात बोकेरमा प्रायः जस्तो चाहिँ चपाउन नसक्ने छ भने उहाँले के खाने हो त, सफ्ट डाइटहरू खानुहुन्छ। जस्तो अघि नैको त्यो क्रिममा दहीहरू हुन्छ नि, त्यो दहीहरू खानुहुन्छ भने प्रायःले चाहिँ इजरायलमा के खान्छ त, दाइसा। दाइसा भनेको चाहिँ हाम्रो के हो त, सर्वोत्तम पिठोको लिटो जस्तै हो। मैले दाइसा भन्छ है त्यसलाई, है दाइसा भन्छ है। अनि यसलाई के भन्छ त, सिनार।
सिनार।
सिनार चाहिँ मैले उहाँलाई किन लगाइदिएको चाहिँ फोहोर त्यसलाई होला भनेर है। एक्स्युज मी है, स्लिखा स्लिखा। अनि मैले उहाँलाई के गरेँ त, हात सफा गरिदिने। यो चिसो टावेलको प्रत्येक हात सफा गरेर सब आफ्नो हातमा गरिसकेपछि उहाँ रेडी हुनुहुन्छ। र अब दाइसा छ भने चाहिँ हामीले दाइसा सर र यो नजिक ल्यायो, नजिक ल्याएर अनि बिस्तारै चम्मच लिएर मुख खोल भन्दाखेरि के भन्नु पर्यो, तिफ्ताख पे बेबकसा गरेर मुखमा खानिदियो, पानी साइडमा राख्यो, पानी पनि दिने बेला बेलामा है।
तिफ्ताख।
तर नर्मल खाना जस्तो ब्रेड खानुहुन्छ उहाँले, अर्को कटेजहरू खानुहुन्छ, सलाद खानुहुन्छ भने के भन्छ त ब्रेडलाई? लेखेम भन्छ है। तिनीहरूले बढी खाने भनेको लेखेम। लेखेमसँग के खान्छ त?
जाम।
रिभा। रिभा भनेको जाम। अनि स्लाइस चिज खान्छ, के भन्छ त्यसलाई? गिभिना चुबा। अब त्यो मात्रै रहेछ भने, त्यो धेरै चिज रहेछ भने चाहिँ उसलाई सोध्ने, मा त रोच्छा लेखोल कोदेम, मा रोच्छा लेखोल कोदेम, यो खाना देखाएर मा त रोच्छा लेखोल कोदेम भन्ने के भनेको त्यो भने पहिला, कोदेम भनेको चाहिँ पहिले, तपाईँ पहिला के खान चाहनुहुन्छ, मा रोच्छा लेखोल कोदेम। कोदेम अनि उहाँले चाहिँ अनि रोचे कफे, कोदेम कोल अनि रोचे कफे, first of all I want to drink coffee, कोदेम कोल अनि रोचे लिस्तोत कफे भन्यो भने उहाँलाई कफेबाट दिने। कोदेम कोल अनि रोचे लेखोल सलाद, सलादलाई के भन्छ? सलाद भन्छ है। सलाद भने सलाद खाने। अब दही भन्यो भने के भन्छ? लामान। अब गिभिना कोटेज भनेको के हो? कटेज भनेको थिएँ नि मैले, कटेज चिज भने। गिभिना भन्ने बित्तिकै हाम्रो के हुन जान्छ त? चिज हुन जान्छ। मर्निङको खानेकुराहरू यही हुन्छ है। अनि अन्डाहरूको परिकारहरू हुन्छ। अन्डाको परिकार मैले तपाईँहरूलाई भनेको थिएँ नि के के हुन्छ? बेचाकसे भनेको चाहिँ boiled egg, hard boiled egg.
Boil.
अनि खबिता भनेको के हो त? अमलेट है। बेच्चा आइन भनेको चाहिँ हाफ बोइल, त्यो रातो नफुटाएको है। यो अन्डामा चाहिँ पनि सबै उहाँलाई सोध्ने के खानुहुन्छ भनेर। अनि मा त रोच्छे लेखोल कोदेम भनेर भन्दाखेरि चाहिँ तपाईँले चाहिँ के भन्ने त, कुनै पनि चिजहरू पर्टिकुलर छ भने खाने। अनि रोच्छे लेखोल लेखेम भनेर भन्यो भने चाहिँ पौरोटीबाट सोध्दैन, पाउरोटी दिने खानालाई होइन। इफ्तार पेबेबकसा है। अनि ए भन्, अब बाइचान्स उसले केही भनेन भने चाहिँ तपाईँको सफ्टबाट स्टार्ट गर्नु होला। जुन जुन चिज सफ्टहरू छ नि पहिले अब त्यो चपाउने उतै नदिनु होला, के अरे सलादै ग्राममा नदिनु होला, पहिला सुरु बाइट, पिस अफ बाइट अब त्यो ब्रेडबाट दिनु होला है। त्यसो गरिसकेपछि बिचबिचमा के गर्ने त, पानी खाने है, पानी खानिदिने। अनि चोक होला भनेर धेरै धेरै नदिने, धेरै धेरै ग्यामका ग्याम खायो।
लिब्लुवाख बेबकास्या भनेको के हो?
निल्नुहोस्।
निल्नुस् भनेको है। लिरोस बेबकास्या भनेको चपाउनुस् भनेको। लिरोस बेबकास्या, लिरोस ओखेल बेबकास्या, खाना चपाउनुस् प्लिज। अनि निल्नुस् भनेको के भन्नुपर्छ? लिब्लुवाख ओखेल बेबकास्या, निल्नुस् भनेको। अब निल्नु भयो भन्दाखेरि के भन्ने त? बलाता, बलाता भनेको चाहिँ के हो? निल्यौ भनेको है। त्यो भइसकेपछि मेक स्योर मुखबाट खाली भएपछि फेरि एक सिप पानी दिने, तिफ्ताप्पे तिस्ते माइन। बिस्तार यो प्रोसेस हडबडाउनु हुन्न, चोक भयो भने डेन्जर हुन्छ है। बिस्तारै टाइमसँग खाने, गफ गर्ने, मास्लोमे आता यशान्ता मस्पिक के भनेको? आता यशान्ता मस्पिक, आता यशान्ता मस्पिक भनेको आत यशान्ता मस्पिक भनेको तपाईँ राम्रोसँग सुत्नुभयो।
Did you sleep enough?
लिसोनको पास्ट फर्म चाहिँ के हुन्छ? यशान्ता हुन्छ।
Yasanta.
लिसोन अब केटी भएको भएर आता यशान्ता मस्पिक, यसरी केटा भइदिएपछि हामीले आत यशान्ता मस्पिक भनेर चाहिँ हामीले केटी भएको भएर चाहिँ हामीले उसलाई के भन्यो त? तपाईँ राम्रोसँग सुत्नुभयो भनेर भन्यो है। आतरोची अब सबै खाइसकेपछि चाहिँ उसले भयो भन्यो भने के भन्छ उसले? इनफ भन्दाखेरि के भन्छ?
Must
मस्पिकली, मलाई पुग्यो भन्छ है। मस्पिक। अब तपाईँलाई अझ केही चाहियो भनेर सोद्धाखेरि के भन्ने सोध्ने? मात्रोच्छा ओद, मात्रोच्छा ओद, मात्रोच्छा ओद अथवा माता रोच्छे ओद, अरू के चाहनुहुन्छ भनेर भन्ने है। उसले ब्रेकफास्टको चाहिँ हामीले गरेर हामीले लन्चको कुरा गर्दाखेरि यसैमा पनि सबै यो प्रक्रिया एउटै भयो। लन्चहरूमा चाहिँ 3 कोर्स हुन्छ प्रायः जस्तोको है। के हुन्छ? एउटा सुप आइटम हुन्छ, मेन course हुन्छ र डेजर्ट हुन्छ है।
soup dessert हुन्छ।
सुप आइटमहरूमा चाहिँ धेरै प्रकारको सुप हुन्छ। सबैभन्दा फेमस चाहिँ हामीलाई के थाहा छ त? मराग ओफ।
मराक ओफ
मराग ओफ भनेको चाहिँ के हो त? कुखुराको soup हो है।
कुखुरा chicken soup, chicken soup,
त्यसपछि मराग अफुना, अफुना भनेको केराउको मराग अफुना भनेर भन्छ। मराग येराकोत, मराग येराकोत भनेको vegetable soup है।
vegetable soup,
अनि मराग अदसिम, अदसिम दालहरूको सुप कुनै पनि उसको है। अरू के हुन्छ? मराग पित्रियोत,
च्याउको
च्याउको सुप, मसरुम Soup है।
mushroom.
अब यो विभिन्न चिजमा क्रिमहरू पनि हालेर दिएको हुन्छ, यो चिजहरू हुन्छ। अनि अब मैले उहाँलाई सोध्नु पर्यो भने पहिला सुरु अर्डर लिँदाखेरि के खान मलाई कुन मराग तपाईँ खान चाहनुहुन्छ, पिउन चाहनुहुन्छ भनेर सोद्धाखेरि टेबलमै बसेको मान्छे छ भने पनि के भनेर सोध्ने? Which soup would you like to drink?
Easy.
एजे मराग अत्रोचलिस्तोत, एजे मराग अत्रोचलिस्तोत भनेको चाहिँ कुन मराग सुप चाहिँ तपाईँ खान चाहनुहुन्छ। भेजिटेरियन पेसेन्टलाई पनि सोद्धा हुन्छ अथवा कुर्सीमा बसेको मान्छेलाई पनि सोद्धा हुन्छ है। त्यहाँको खाना उसको उनीहरूको त आफ्नै फिक्स हुन्छ, तर कहिलेकाहीँ चाहिँ चोइस पर्दाखेरि हामीले सोध्ने एजे मराग अत्रोचलिस्तोत भनेर भन्दाखेरि तपाईँले चाहिँ त्यो मरागहरूको नाम मैले लिस्ट दिएको थियो नि, त्यसमध्ये आनिरोचे मराग ओफ भनेर भन्नुभयो भने के भन्ने? आनिरोचा मराग ओफ, आनिरोचा मराग ओफ भनेपछि उहाँले चाहिँ मराग ओफ चाहिँ खोज्नु भयो भन्ने थाहा पायो। के भनेको त? चिकन सुप है। चिकन सुप ल्याएर हामीले त्यसरी नै खानिदिने है। यो सबै प्रक्रिया खानिदिने प्रक्रिया अघि नै भिडियोमा जस्तो हाम्रो थालहरू छैन, तर pretend, let's pretend that we have everything है।
आफैले बनाउनु पर्ने त होइन नि,
होइन होइन, उता उनीहरूको ट्रे नै सेट हुन्छ, उनीहरूको ट्रे नै कस्तो कस्तो हुन्छ, उहाँको जिउको प्रब्लम अनुसारको उनीहरूको ट्रे हुन्छ है। त्यस कारणले अब भएन भने बाइचान्स कसैलाई सोध्नु पर्यो भने चाहिँ तपाईँ कुन सुप खान चाहनुहुन्छ भनेर सोद्धाखेरि के भनेर सोध्ने त? एजे मराग अत्रोचलिस्तोत।
एजे मराक आत्रोचलेस्तो।
मराग सिद्धेपछि हाम्रो मेन कोर्समा आउँछ। मेन कोर्समा चाहिँ चिकन हुन्छ, दाग हुन्छ अनि बसार बकार हुन्छ। ओफ भनेको चिकनको आइटम अनि बसार बकार भनेको माछाको आइटम। मात्रोचा लेखोल, अत्रोचा लेखोल, ओफ, दाग ओ बसार बकार। मैले उहाँलाई के भनेर सोधेँ त, तपाईँ के खान चाहनुहुन्छ? कुखुराको मासु, माछा र गाईको मासु है। अब उहाँले एउटामा चुज गर्नुहुन्छ, आनी रोचेले खोल, बसार बकार, अथवा दाग भन्यो भने चाहिँ मैले याद गर्नुपर्ने हुन्छ। यो चाहिँ माछा खोजेर छ। दाग भनेको दगिम भनेको के हो त?
माछा,
माछा, माछाहरू, चिजहरू है।
माछाहरू,
त्योसँग के के हुन्छ त त्यहाँ? तपुवा खाद्यमा, तपुवा खाद्यमा भनेको के हो त? आलु, उमालेको आलु भन्दाखेरि के भन्छ?
आलु,
उमालेकोलाई के भन्छ? उसिनेको आलु। बोइल्ड चिजहरू हुन्छ है प्रायः। मेबुसाल, मेबुसाल, मेबुसाल भनेको बोइल्ड है। तपाईँले अघि नै बेचा कस्या भनेको चाहिँ हार्ड एग भने हो त्यो चाहिँ है। अनि
हाफ बोइल र
है त। अनि हामीले चाहिँ विभिन्न तरिकाको अर्को सलाडहरू खान्छ, तर मासुको आइटम यो तिनवटामा चुज गर्नुपर्ने हुन्छ। अनि त्यसमा तिरास पनि हुन्छ। तिरास भनेको के हो? तिरास भने तिरास यो सुपमा पनि बनाउँछ। मराक तिरास, मकै, मकै, मकै तिरास, त्यसको सुप पनि हुन्छ अनि लन्चमा पनि खान्छ है। अब यो चिज भेजिटेबल बोइल्डहरू हुन्छ प्रायः, कि सोते हुन्छ। उनीहरूको पकाउने तरिका तिनवटा हुन्छ, कि ओभनमा बेक गर्छ, कि सोते थोरै पानी हालेर गर्छ, कि बोइल्ड गर्छ। यो तिनवटा मेथड हुन्छ है, सोते, बोइल एन्ड ओभन है। यो तिनवटा हुन्छ। यो तिनवटा चिज एकदम हेल्दी भएको हुनाले चाहिँ यिनीहरूले यही चिजहरू खान्छ। र यो पनि खाइसकेपछि चाहिँ हामीले चाहिँ अनि उसलाई किनुवाह भन्नुपर्छ। किनुवाह भनेको चाहिँ थर्ड कोर्स, गुलियो आइटम्सहरू। त्यसमा उगा पनि हुनसक्छ, ग्लिदा पनि हुनसक्छ। उगा भनेको के हो?
केक,
केकहरू। ग्लिदा भनेको आइसक्रिम पनि हुनसक्छ, कुनै गुलियो चिज हुनसक्छ, अनि पेरुत पनि हुन्छ।
आइसक्रिम,
पेरुत भनेको फलफुल पनि हुनसक्छ है। त्यो लास्ट कोर्स त्यसरी खानिदिने हो। र जहिले पनि हामीले सोध्ने, पहिले आफैलाई लगेर कोच्याउनु हुन्न है। कसरी सोध्ने?
एजे
एजे मरागात्रो खोल, एजे ओखेलात्रो खोल, पहिला सुरु सोध्ने है, कुन चाहिँ खान चाहनुहुन्छ।
एजे
अब उसले उसको वर्षौँदेखिबाट कुनै खान्छ भने हामी नयाँ आएको छौँ नि त, हामीले त नयाँ जे पाए त्यही खुवाइदिएर त भएन, उसको इच्छा सोध्नु पऱ्यो नि। कसरी सोध्ने त? एजे भनेर सोध्ने। कुन? एजे पेरुद अत्रोचल खोल, केटा छ भने रोचेले खोल, केटी छ भने त्रोचा खोल। अब मराक भयो मासु, माछा मासु, एजे बसार अत्रोचे खोल, के मासु खान चाहनुहुन्छ? अनि रोचे लेखोल बसार ओफ भनेर भन्यो भने हामीले के गर्ने?
कुखुराको मासु,
अनि थोरै भात पनि, कार्बोहाइड्रेटमा भात पनि हुन्छ है। यिनीहरूको भातलाई के भन्छ?
ओरेज,
त्यो मेन कोर्समा, दोस्रो कोर्समा जुन कि मासुसँगै चाहिँ ओरेज पनि हुनसक्छ र पिरे पनि हुन्छ। पिरे भनेको के हो त? चोखा, चोखा जस्तै एकदमै एकदमै आलुको हुन्छ नि, पिरे भन्छ कि त्यसलाई। आलुलाई एकदमै फाइन त्यो ग्राइन्ड गरेर बनाएको हुन्छ, जसमा चाहिँ घिउ सिउ हालेर होइन, बटर हालेर बनाएको हुन्छ।
किमा जस्तो टाइपको,
एकदमै चोखै हो, हामीले भन्दा चाहिँ कचकच गराउँछ नि, किमा एकदमै फाइन त्यो है।
किमा जस्तै,
अब पिरे पनि खान्छ है, पिरे यिनीहरूले पिरे पनि खान्छ, त्यो चाहिँ कार्बोहाइड्रेटमा पर्छ है।
पिता पनि हुन्छ।
अनि त्यसपछि अनि उसलाई सोध्ने, अत्रोचा पिरे, अत्रोचा फलानो फलानो के चाहिन्छ? अब हाम्रो त थालमा त तिन चारवटा चिज हुन्छ नि। अत्रोचा क्रुभित, क्रुभित भनेको के हो? क्रुभित भनेको काउली, क्रुभ भने चाहिँ बन्दा है। है यहाँ भिडियोमा तपाईँले टिप्नुहोस् सबै है। अनि अत्रोचा अरू के हुन्छ त्यहाँ?
गाजर,
गाजर, गेजर, गेजरलाई पनि उमाल्छ है, उमालेर गर्छ। गेजर, आलु, यिनीहरूले चाहिँ यिनीहरू मेबुसाल,
मेला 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 पेपर
बोइल्ड
मेबुसाल भनेको मेलाफे फोनहरू चाहिँ उसमा
गाजरलाई गेजर भन्छ।
ब्रेकफास्ट
गेजर है। यिनीहरू लन्च पनि खान्छ, यिनीहरूले ब्रेकफास्ट पनि खान्छ।
मेलाफिफन,
त्यो चाहिँ सलाद चाहिँ है।
मेला पेपर। अनि अर्को टमाटर,
टमाटरलाई के भनिन्छ? अगबनिया, अगबनियोत, अगबनियोत है।
आगबानिया, आगबनियोत,
गाम्बा, गाम्बा भनेको केलाई?
भनेको भेडे खुर्सानी,
भेडे खुर्सानीलाई गाम्बा भन्छ है।
मेवा हुन्छ, मेवा मेवा मेवा
हजुर, मेउरा
मेवालाई
पपैया नै भन्छ,
पपैया। अनि आँप म्याङ्गोलाई पनि म्याङ्गो नै भन्नुपर्छ।
मङ्गो, मङ्गो नै भन्छ है, म्याङ्गो समथिङ के त अहिले ठ्याक्कै आउँदैन अनि।
मङ्गो मङ्गो मङ्गो।
ल अब खानिदिने तरिका चाहिँ उहाँलाई यही हो, अलिकता माथि उठाउन सक्छ, उहाँको उसमा प्रब्लम छैन भने, स्पाइनलमा प्रब्लम छैन भने चाहिँ अलिकति माथि उठाउँदा हुन्छ है। यहाँ उठायो बिस्तारै कम्युनिकेसन गर्दै, communication is the most important है। यो बिस्तारै खानिदिँदै बिस्तारै तिफ्ताक्फे भन्यो, मुख खोल्यो है। निल्नुस् भन्दाखेरि के भन्ने?
लिब्लुआख ओखेल बेबकासा, लिब्लुआख ओखेल बेबकासा, यसरी है। अनि सबै सिद्धेपछि मुख पुछिदिने, मस्पिक लखा मस्पिक ओखेल के भनेको खाना पुग्यो भनेर भनेको है।
पुग्यो खाना।
बिस्तारै यसरी मुख पुछिदिनुहोस्, पानी दिनुहोस्, किनुवा दिनुहोस्, लास्ट डेजर्टहरू के छ त्यो दिनुहोस्। अनि त्यसपछि उहाँलाई अलिकता तल डाउन गरिदिनु खाएको भन्दा, किनकि त्यति धेरै उति पनि नगर्नुहोस्, सुपाइन पोजिसनमा आयो भने मुखमै आउँछ कि फेरि है। यत्तिकै छोडिदिनु। अब यत्तिकै छोडिसकेपछि अनि ओले कक्षा पिसेदर तोदा रब्बा तर्गिस्तो, तर्गिस्तो भनेको
तपाईँ पानी पिउनुहुन्छ कि
राम्रोसँग फिल वेल भनेको तर्गिस्तो, तर केटीलाई भने तर्गिसितो है। यो गऱ्यो मैले, यो त्यो गरेँ, ब्ल्याङ्क गऱ्यो र सक्यो है। लित्रावत है। अब मैले यो खानाहरू तपाईँहरूलाई
फिनिस गर्नु।